भनेपछि रकेटको स्पिडमा होइन त मिल्छ भने त्योभन्दा बढी स्पिड गर्ने। पेटो कुदो
मुना मदन क्रिएसन हेरेर बस्ने तपाईँ सम्पूर्ण आम दर्शक श्रोतामा स्वागत गर्न चाहन्छौँ। मुना मदन क्रिएसन मार्फत हामीले विभिन्न सामग्रीहरू जोड्दै आइराखेका छौँ। कहिले अस्ट्रेलियाका सामग्री जोड्छौँ त कहिले नेपालका सामग्रीहरू जोडिराखेका छौँ। दर्शकको चाहना अनुसारको सामग्री हामीले जोड्दै आइराखेका छौँ र आजको यो अङ्कमा हामीले हास्य टेली श्रृङ्खला सक्किगोनीको भाग 12मा धुर्मुस अर्थात् सीताराम कटेलले खेल्नु भएको भूमिका र धुर्मुस के भन्छन् त यो विषयमा यो कुराकानी हामीले लिएर आएका छौँ। विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण स्थलबाट आजको यो श्रृङ्खला हामीले तयार पारिराखेका छौँ र सक्किगोनीको सुटिङ यति बेला भइराखेको छ र सुटिङ यो रिपोर्ट हामीले ढिला लिएर आयौँ। यद्यपि यो सक्किगोनीको भाग 12 प्रसारण भइसके पछाडि हामीले सुटिङ लिएर आएका छौँ। यद्यपि तपाईँले यो सामग्री हेरिसके पछाडि यसरी सुटिङ भएको रहेछ भनेर पनि हामीलाई सुझाव, प्रतिक्रिया र फिडब्याक पठाउन सक्नुहुनेछ र हाम्रो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला र सुटिङ कसरी गरिरहेछ त्यो पनि हेर्नुहोला। र हामीले धुर्मुससँग र खुपीका बाउसँग पनि कुराकानी गरेका छौँ। यो भिडियोलाई र यो अन्तर्वार्तालाई अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो सामग्रीहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अबको क्रममा हामी देखाउँदैछौँ धुर्मुस अर्थात् सीताराम कटेलसँग गरिएको कुराकानी र कमलमणि नेपाल यानि कि खुपीका बाउसँग गरिएको कुराकानी त छँदैछ। कृपया हाम्रो च्यानललाई अन्तिम समय हेरेर साथ दिनुहोला।
कत्रो स्पिड श्रमदान गर्न आएको, यसले त यो ग्राउन्डमै जीवनदान गर्ला जस्तो छ।
Hello and namaste, this is me Anmol KC र तपाईँहरू हेर्दै हुनुहुन्छ Muna Madan Creation. Like, share and subscribe.
यस अभियानका प्रमुख अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, एउटा सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता, त्यो सँगसँगै एउटा सफल कलाकार आदरणीय सीताराम कटेल धुर्मुससँग हामी विशेष कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज विशेष गरी सक्किगोनी युनिट आज रङ्गशाला निर्माण स्थलमा सुटिङको क्रममा छ। तपाईँ आफू पनि केही रोलमा देखिराख्नु भएको छ। यो एउटा अभियानमा आज यसरी कलाकारको टिम यसरी आएर सुटिङ गर्दै हुनुहुन्छ, यो पललाई एउटा प्रमुख अभियन्ताको नाताले र एउटा कलाकारको हिसाबले कसरी लिनुभएको छ?
एकदमै खुसी लागेको छ। विशेष गरी सक्किगोनी टेलिफिल्म पछिल्लो समयमा अत्यन्तै रुचाइएको टेलिफिल्म, यसका कलाकारहरूलाई पनि दर्शकले अत्यधिक मन पराउनु भएको र त्यही टेलिफिल्मको चाहिँ एउटा समूह विशेष गरी आज सक्किगोनी टिमै यहाँ उपस्थित भएर चाहिँ रङ्गशाला विशेष चाहिँ भाग बनाइरहनु भएको छ। त्यसले गर्दाखेरि एकदम खुसी लागेको छ।
यसले कस्तो म्यासेज देला जस्तो अब तपाईँ हामी अब यो अभियानमा निरन्तर रूपमा जोड्दै गर्दा आजको यो टेलिसिरियल जुन एपिसोडले कतिको म्यासेज जान्छ जस्तो महसुस गर्नुभएको छ?
अत्यन्तै सकारात्मक मेसेज जान्छ जस्तो मलाई किन लाग्छ भनेदेखि भाइहरू सबै यो अभियानको अभियन्ता नै हो। सुरुदेखि नै यो रङ्गशाला निर्माणदेखि भन्दा पनि पहिलादेखि नै जब हामी बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढ्यौँ, विभिन्न बस्तीहरू बनाउँदा पनि भाइहरूको अत्यन्तै धेरै ठुलो सपोर्ट थियो। विशेष गरी अर्जुन भाइ, कुमार भाइ अब लगायत जति पनि टिममा सहभागी हुनुहुन्छ उहाँहरू सबैको एकदमै सपोर्ट थियो। त्यही कारणले गर्दा नै हामी चाहिँ निरन्तर अभियान सञ्चालन गर्न पनि सफल भएका थियौँ। जसरी सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको थियो त्यसरी नै फिल्डमा खटिने हिसाबमा उहाँहरूको योगदान थियो र यो रङ्गशाला यो निर्माण जो भइरहेको छ उहाँहरूको पनि एउटा दायित्वभित्रको चिज पर्यो त्यो हुनाले र यो भाग चाहिँ अत्यन्तै सकारात्मक र अत्यन्तै सन्देशमूलक भागको हिसाबमा चाहिँ उहाँहरूले विषयवस्तु तयार पार्नु भएको छ र विशेष गरी यो अभियानलाई सपोर्ट गर्ने नै हिसाबमा भोलिका दिनमा चाहिँ सबैले अपनत्व ग्रहण गर्नुपर्छ, तब मात्रै यो सम्भव छ भन्ने हिसाबमा त्यो सन्देश बोकेको भागको रूपमा चाहिँ दर्शकहरूले हेर्न सक्नुहुनेछ। त्यही हिसाबमा यो तयार भइरहेको छ।
आज त सक्किगोनी आउनुभयो र अरू पनि कलाकार हुनुहुन्छ, विभिन्न मुभीहरू खेल्ने कलाकार हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारकै हिसाबलाई र त्यो मात्र होइन एउटा सामाजिक अभियन्ता, एउटा धुर्मुस सुन्तली फाउन्डेसनको प्रमुख अभियन्ताको नाताले उहाँहरूलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ जो अरू कलाकार हुनुहुन्छ?
उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जति पनि काम गरिरहेका छौँ यो सिङ्गो कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। कला क्षेत्रलाई मर्यादित र सम्मानित बनाउने उद्देश्यले र भोलिका दिनमा चाहिँ कला क्षेत्रबाट पनि यत्र धेरै कामहरू गर्न सकिँदो रहेछ है भन्ने हिसाबमा एउटा सन्देश प्रवाह गर्नका लागि म पेसाले कलाकार यसरी चाहिँ फिल्डमा खटिरहेको छु। निर्माण अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ यो तपाईँ हामी सबैको सान र एउटा प्रतिष्ठा जोडिएको विषय हो। हामी कला क्षेत्रमा जति पनि हामी चाहिँ सिनियर जुनियर जति पनि कलाकर्मीहरू हुनुहुन्छ सबैजनाले यो हाम्रो दायित्व हो भनेर चाहिँ महसुस गरेर भोलिका दिनमा चाहिँ रंगशाला निर्माण अभियानमा चाहिँ एकबद्धता मात्रै जनाएको खण्डमा र उपस्थिति मात्रै जनाएर चाहिँ हामीलाई आशीर्वाद दिएको खण्डमा पनि त्यसले दिने सन्देश र त्यसले दिने ऊर्जा र प्रेरणा चाहिँ छुट्टै हुन्छ भन्ने मलाई लाग्छ। र मलाई सम्भवतः अब हामीले यो जब हामीले रंगशाला बनाउने भन्यौँ धेरैभन्दा धेरै चलचित्रकर्मीहरूले चाहिँ रकम पनि घोषणा गर्नुभएको छ र धेरैभन्दा धेरै चाहिँ कलाकर्मीहरू यहाँ उपस्थिति पनि हुने क्रम जारी नै छ र भोलिका दिनमा यसले निरन्तरता पाउनेछ र उहाँ जति पनि कला क्षेत्रमा चाहिँ आबद्ध व्यक्तित्वहरू हुन्छ सबैको चाहिँ उपस्थिति यहाँ हुनेछ भन्ने।
रंगशाला निर्माण कहाँसम्म पुग्यो र अहिले कहाँ कुन अवस्थामा छ?
अहिले चाहिँ एउटा नम्बर सम्भवतः मलाई लाग्छ यो चितवन जिल्लाकै पहिलो क्रिकेट ग्राउन्ड होला, यति ठुलो चाहिँ यो जुन 50 यार्डको बनेको छ, तथापि व्यवस्थित छ हैन। र त्योदेखि बाहेक चाहिँ इन्टरनेसनलको अब जमिनको चाहिँ लगभग आजबाट हाम्रो चाहिँ त्यो लेभलको काम सिद्धिन्छ होला। र अहिले मोटको काम भइरहेछ, आरसिसी ढलानको काम भइरहेछ, यही नै हो।
यतिखेर निकै नै चर्चित टेलिसिरियल, साँच्चीकै हरेक बच्चादेखि वृद्ध बाआमासम्मको मन जित्न सफल सक्किगोनी युनिट आज यतिखेर रंगशाला निर्माण स्थलमा सुटिङको लागि आउनु भएको छ। यसै अन्तर्गत खोपीका बा र हाम्रो धतुरे हुनुहुन्छ, उहाँहरूको यो कलाकारिताको एउटा उपनाम हो र रियलमा चाहिँ आदरणीय कमल अङ्कल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
आज जसरी एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माण स्थलमा एउटा सक्किगोनी युनिटसँगै आउनु भएको छ, तपाईँ विगतमा पनि विभिन्नचोटि आइसक्नु भएको छ, कस्तो लाग्दैछ?
होइन, अब यो एउटा अभियान हो, जस्तो धुर्मुस सुन्तली फाउन्डेसनले राष्ट्र निर्माणको एउटा जग थप्दै गरेको यो स्थल, जहाँ चाहिँ क्रिकेट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेछ। यो जनस्तरबाट निर्माण हुन लागेको हो र उहाँहरूले जुन खालको अभियानको हिसाबले चाहिँ यो कार्यको थालनी गर्नुभएको छ, त्यसमा हामी हरेक नेपालीहरूले होस्टेमा हैसे गर्नुपर्छ भन्ने लाग्छ। किनभने यो राष्ट्र निर्माणको एउटा कार्य हो। यसमा हरेक नेपालीले आफूले सकेको जस्तो आर्थिक रूपमा अथवा श्रमका हिसाबले अथवा आफ्नो के पाटो हो भनेको मिडियाको हिसाबले अथवा कलाकारले कलाकारिताको हिसाबले चाहिँ यो अभियानलाई सहयोग पुग्यो भने पक्कै पनि राष्ट्र निर्माण जनताकै हातमा छ है। जनताले यदि चाह्यो भने हरेक कार्यहरू पुरा गर्न सक्छन् भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यो कारणले पनि हामी चाहिँ अहिले सक्किगोनीको टिमले यहाँ चाहिँ छायाङ्कन गरिरहेका छौँ।
पक्कै पनि तपाईँहरू पनि एउटा कलाकार, धुर्मुस सुन्तली पनि एउटा कलाकार, उहाँहरूले विगतमा कैयौँ अभियानहरू सम्पन्न गरेर अहिले रंगशाला निर्माण अभियानमा होमिनु भएको एउटा कलाकार, तपाईँ एउटा कलाकार यस्तो महान अभियान आँट्दै गर्दा एउटा कलाकारको मनमा कस्तो हुँदो रहेछ? एज तपाईँ आफू कलाकारको रूपमा एउटा कलाकारले गरेको देख्दै गर्दा कतिको यो आनन्दित हुनुहुन्छ?
त्यो त गर्वले छाती फुल्छ, किनभने यो एक कार्य होइन कि यो चान्चुने कार्य होइन भनौँ न। यसलाई यो कार्य त्यो सानो मन अथवा सानो छाती भएका मान्छेहरूले सोच्न सक्दैनन्। तर उहाँले जुन कलाकारिताको उसमा आफूलाई एउटा ठाउँमा स्थापित गरिसक्नु भएको छ, त्यसरी नै सामाजिक रूपमा पनि आफूलाई यसरी उभ्याउनु भएको छ कि यो हरेक हामी सबै कलाकारको लागि चुनौतीको कुरा पनि हो। सँगसँगै राष्ट्र निर्माणमा लाग्ने हरेक प्रकारका अभियन्ताहरूका लागि पनि चुनौती हो। त्यो कारणले गर्दाखेरि मन त ढक्क फुल्छ। हामीले गौरव गर्ने एउटा ठाउँ धुर्मुसले बनाइदिनु भएको छ, धुर्मुस सुन्तलीले। त्यो भएर हामी सधैँ उहाँहरूप्रति नमन गर्छौँ।
एकदम मैले अन्तिममा तपाईँलाई सोधेँ, जो यो अभियानमा आज सक्किगोनीले एउटा सुटिङ गर्दैछ, यसले दिने म्यासेज कस्तो जान्छ जस्तो लाग्छ?
हजुर
तपाईँहरू अब विभिन्न आफ्नो उसबाट खेल्दै हुनुहुन्छ, आफ्नो विभिन्न टाइटल राखेर खेल्दै हुनुहुन्छ, यसले दिने सन्देश आम जनमानसमा विगतमा सक्किगोनीले निकै नै म्यासेज, विगतको तपाईँहरूको एपिसोड जो एउटा रक्षा सिमानाको रक्षाको विषयले पनि निकै नै एउटा माहौल तातेको थियो, हरेकको मन रोएको थियो।
हजुर हजुर
वास्तवमा अब यो सक्किगोनीले रङ्गशालामा निर्माण गरेको एपिसोडले नेपाली समाजमा कस्तो म्यासेज जान्छ, तपाईँले यसलाई प्रश्न पार्दिनुहोस्।
अब यस्तो होला, जस्तो राष्ट्र निर्माण चाहिँ हामी सबैको दायित्व हो, अनि त्यसमा हामी सबैले साथमा साथ हातमा हात दिएर यो निर्माण प्रक्रिया जुन छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण प्रक्रियामा छ, यसलाई सहयोग गरेर सकेसम्म चाँडो निर्माणको उन्मुखतिर लानुपर्छ भन्ने नै होला। पक्कै पनि साथीहरूले स्क्रिप्ट तयार गर्नुभएको छ, मलाई सबै कुरा त थाहा छैन, तर यो अभियानलाई साथ दिने खालकै हो पक्कै पनि।
हस्, धन्यवाद।
यहाँहरू अहिले हेरिरहनु भएको छ Muna Madan creation YouTube channel. जति जति यहाँहरूले यो च्यानल हेरिदिँदै जानुहुन्छ त्यति त्यति उहाँहरूलाई अझ नयाँ नयाँ आकर्षक कार्यक्रमहरू यो युट्युब च्यानलभित्र राख्ने हौसला मिल्दै जान्छ। त्यसले गर्दाखेरि सधैँ Muna Madan creation YouTube channel हेरिदिने गर्नुहोला, उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। उहाँहरूलाई हौसला प्रदान गरिदिनु भनेकै यहाँहरूले थप मनोरञ्जन गर्न पाउनु हो। त्यसैले यो म अनुरोध गर्न चाहन्छु। प्वाक्क मुख हान्नु जस्तो।